आइएमई रेमिट, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
आइएमई गरौँ।
आइएमई 77 सालको यो गाईजात्रा कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कोरोनाको त्रास र पीडाबाट आशा र हौसलाको यो यात्रालाई अगाडि बढाउने क्रममा आज हामी हाँसोका विभिन्न खुराकहरू प्रस्तुत गरिरहेका छौँ। योभन्दा अगाडि तपाईँहरूले हेर्नुभयो यमन श्रेष्ठको एलोप्याथिक सिरप र अब भने पालो भएको छ कविताको होमियोप्याथिक सेवन गर्ने। पब्लिकलाई जिरो साइड इफेक्ट, पोलिटिक्सलाई पिरो सेन्टर इफेक्ट, हास्यको डोज खडा, व्यङ्ग्यको बोझ तगडा। आउँदै हुनुहुन्छ तपाईँहरूकै शैलेन्द्र सिमखडा।
तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, गाई जात्रा 2077 को हार्दिक शुभकामना सँगसँगै मैले यहाँहरू समक्ष केही हास्य व्यङ्ग्य लिएर आएको छु। यो हाँस्ने समय होइन, हँसाउने समय होइन, तर के गर्ने, समय त बिताउनै पर्छ। दिन आउँछ उठ्नै पर्छ, रात आउँछ सुत्नै पर्छ, चाडबाड आउँछ मनाउनै पर्छ। त्यसैले मैले पनि हजुरहरू बाटामा उपस्थित जनाउनै पर्छ। हेर्नुहोस्, म नबोलेर फिट हुन पनि चाहन्न, धेरै बोलेर हिट हुन पनि चाहन्न, नचाहिँदो कुरामा कराउँदिनँ, चाहिँदो कुरामा डराउँदिनँ। आदरणीय दर्शकवृन्दलाई ध्यान आकर्षण गराउँछु एकछिन। हेर्दा हेर्दा, फेर्दा फेर्दा, कुर्दा कुर्दा कहिले आउँछ नेपाली जनताले मुसुक्क मुस्कुराउने दिन। कोही भन्छन् जनता अनुशासित नभएर, म भन्छु नेतृत्व नै गोलखाडी गएर। हामी जनताहरू दुई प्रकारका छौँ, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्यलाई बराबर ठान्छ, अनुबन्धित आफ्नो मालिकले भनेको मात्रै मान्छ, अरूले भनेको मान्दैन। यो व्हिप भन्ने शब्दले गणतन्त्रको पनि खिल्ली उडाएको छ। काशी जान्छु भन्दाखेरि कुत्ती पुर्याएको छ। व्हिपले गर्दा व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी साम्राज्यले हामीलाई दास बनाएको छ। व्हिप पालना गर्ने सांसदहरू हाम्रा चार प्रकारका छन्, नोटे, कोटे, भोटे र चोटे। नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, कोटे कोटामा परेको, चोटे पटक पटक समानुपातिकमा परेको, राष्ट्रलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ। सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, नेता फेर्यौँ, बानी फेरेनौँ। हेर्नुहोस् त, मन्त्रालयमा सम्पूर्ण कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ? मन्त्रालयमा सम्पूर्ण कागजात मौजुदा रहन्छ, तैपनि मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ? भनिन्छ भिक्षामा जाँदा कमण्डलु भिरिन्छ। सम्मान यहाँबाट स्खलित हुन्छ, जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित हुन्छ। किनबेचको क्रममा तपाईँ फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, तपाईँ गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। हेर्नुहोस्, काङ्ग्रेसले किनबेच गरेर इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत, अख्तियारलाई समेत प्राइभेट बनायो। योभन्दा ठुलो उदाहरण के चाहिन्छ? तपाईँ न्याय माग्न जानुहोस्, अदालत किन्न पाइन्छ, अदालत। काङ्ग्रेस र कम्युनिस्टको बीच कुमलकोटीको सिद्धान्त लागू भएको छ। कुमलकोटीले माकुरालाई लगेर आफ्नो गुणमा थुन्छ, थुन्दा थुन्दा कराउँदा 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 माकुरो नै कुमलकोटी बन्छ। काङ्ग्रेस समाजवादी बन्छ, कम्युनिस्ट प्रजातन्त्र बन्छ। कम्युनिस्टको सिद्धान्त सिद्धियो, काङ्ग्रेसको पार्टी नै रित्तियो। विरोध गर्छन् फाटफुट, खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। हेर्नुहोस्, कसैलाई वाइट बडी, कसैलाई न्यारो बडी, बाँडी चुडी खान मिल्ने कति राम्रो प्यारो बडी। अर्को थरी छ देशमा राज संस्था स्थापना गर्नुपर्छ भन्ने। उहाँहरूसँग पनि एउटा कुरा जान्नु पर्यो, नेपालमा धेरै वंशहरूले राज गरिसकेको छ, त्यो मध्ये कुन वंश ल्याउने त त्यो पनि त छान्नु पर्यो। गोपाल वंशी, पशु र पन्छीको प्रेमी, किराँत वंशी प्रकृति प्रेमी, लिच्छवी वंशी विकास प्रेमी, मल्लवंशी संस्कृति प्रेमी, शाहवंशी सम्पत्ति प्रेमी। उहाँहरूले भनेको मान्नुपर्छ भने यही मध्ये कोही छान्नुपर्छ। हेर्नुहोस्, पृथ्वी केले घुमाउँछ थाहा छैन। हाम्रो देश तिनवटा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। तोरी लाउरे केन्द्रमा निर्णय गरेर कार्यकर्तालाई अर्को पार्टीलाई भोट हाल्ने आदेश दिन्छ। छोरी लाउरे जीवनभर सिद्धान्तको लागि सङ्घर्ष गर्यो, अहिले विपक्ष पार्टीसँग छोरीलाई भोट माग्न जान्छ। अघोरी लाउरे आफूलाई सम्पत्ति केही चाहिएको छैन, आफ्नो सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, तैपनि देशमा भएको भ्रष्टाचारी र तस्करी काखी च्यापेर बस्छ। हामीले नेपाली जनताले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, कता गयो कता गयो? जनताको काम चाहिँ खालि आन्दोलन र क्रान्ति मात्रै भयो। हेर्नुहोस्, हरेक आन्दोलनपछि राजनीति कपुरी कबाट सुरु हुन्छ, विकास खरायो ख होइन हरायो ह भइदिन्छ। जबरजस्ती खरायो ख बनाउनुहोस्, त्यो खल्तीमा गइदिन्छ। म छाती ठोकेर भन्छु, वीरको सन्तान हुँ, इतिहासमा परिभाषित भएको छु। म छाती ठोकेर रुन्छु, वीरको सन्तान भए पनि के गर्नु, पानी मरुवाबाट शासित भएको छु। पानी मरुवाको कुरा गर्दा नाला पानीको वीरता पनि लेखियो, काला पानीको कायरता पनि देखियो। लिपु लेकमा विवेक हरायो, लैनचौरमा स्याल करायो, सिंहदरबारमा छुचुन्द्रो डरायो। पुलिस पिटुवा र सिमाना मिचुवाले हामीलाई क्यारिम बोर्डको गोटी ठानेको छ। पुलिस पिटुवा र सिमाना मिचुवाले हामीलाई क्यारिम बोर्डको गोटी ठानेको छ। सिक्किम र टिब्बेट सम्झेर होला बेला बेला घुमाई घुमाई टङ्की हानेको छ। म त्रसित छु पिशाचले पिलर खेलेको देख्दा, म भयभीत छु आँगनमा मुर्कुट्टा खेलेको देख्दा, म भ्रमित छु जनविश्वासले नटिकेको देख्दा, म लज्जित छु नेतृत्व पैसामा बिकेको देख्दा, म लज्जित छु नेतृत्व पैसामा बिकेको देख्दा। राष्ट्रको निम्ति केही गर्ने एउटा पुत्र नपाउँदा घुक्क घुक्क गरी आमा रुन थालिन् कठैबरा, घुक्क घुक्क गरी आमा रुन थालिन् कठैबरा।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
रियल कुरा, गजुरियल विचार, गजुरियल।